जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धन्यवाद रमेश विकज्यूलाई। हामी आज कार्यक्रमको प्रमुख कार्यमा गइरहेका छौँ। औपचारिकहरूले स्वस्ति वाचन गरी आजको यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरिदिनुहुनका लागि प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई विनम्रतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु।
विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। सर्वे मङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्यं त्र्यम्बके हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्ति ॐ शान्ति ॐ शान्ति।
सरस्वती तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। धेरै धेरै धन्यवाद आजका कार्यक्रम सञ्चालक समाजसेवी श्री एलपी श्रेष्ठज्यूलाई, यस जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घका अध्यक्ष एवं आजका 11औं महाधिवेशनका सभाध्यक्ष आदरणीय शङ्कर मल्ल ठकुरीज्यूलाई, आजको यस कार्यक्रमको प्रमुख अतिथि प्रदेशसभा सांसद माननीय राजु विष्टज्यूलाई, अतिथि शङ्खरापुर नगरपालिकाका प्रमुख यस नगरका नगरपिता रमेश नापितज्यूलाई, यस नगरका उपप्रमुख समिता श्रेष्ठज्यूलाई, इलाका प्रशासन प्रमुखज्यूलाई, साँखु प्रहरी विभागका प्रमुखज्यूलाई, यस सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई, मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्गहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रमको शोभा बढाउन पाल्नुभएकोमा आदरणीय व्यक्तित्वहरूलाई जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घका अध्यक्ष उपाध्यक्ष म सरस्वती तिवारीको तर्फबाट एवं यस संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु।
धन्यवाद यस संस्थाका उपाध्यक्षज्यू, सम्पूर्ण विशिष्ट अतिथि, प्रमुख अतिथि, सदस्य महानुभाव सम्पूर्णमा उहाँले स्वागत गरेर गइसक्नु भएको छ। यसै बिचमा मैले अघि पनि तपाईँहरूको बिचमा राखिसकेको छु। वर्षभरि भएका कुराहरूको सन्दर्भमा हामी सुसूचित हुने कुराहरू पनि छन्। यसै बिचमा कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनुहुनका लागि यस संस्थाका कोषाध्यक्ष श्री ऋषिराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सर्वे ग्रह शान्तिकरा भवन्तु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। एउटा नवग्रहले सबै हामी तपाईँ हामी सबैलाई रक्षा गरून् र सबै सुखी हुन्, सबै निरोगी भइरहन् भन्ने हाम्रो यो संस्थाको एउटा उद्घोष रहेको छ। यो संस्था जन्मिनेदेखि नै मैले संस्कृतमा पनि नेपालीमा हामीले लेख्ने गरेका छौँ, लेखेका छौँ। सबै सुखी होउन् प्राणी, सबै निरोगी भइरहन्, देख्न पाउन् सबै राम्रो, दुखी कोही पनि नहुन्। यो संस्थाको उद्देश्य नै त्यही रहेर हामीले यो संस्था गठन गरेका थियौँ 48 सालमा। र आजको यस जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घको 11औं महाधिवेशनका प्रमुख अतिथि हाम्रो माननीय पूर्व वनमन्त्री राजु विष्टज्यू, यस शङ्खरापुर नगरपालिकाका मेयर रमेश नापितज्यू, प्रहरी प्रभागका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू राधाकृष्णज्यू मञ्चमै आउनुहोला। अध्यक्षज्यूहरू भन्ने उहाँलाई देखेर भनिहालेँ। अब हाम्रो राधाकृष्ण विष्णुजीको र मञ्चमा आसीन, मैले नाम लिइनँ किनभनेदेखि त्यो यो चाहिँ नि बेकार जस्तो लाग्छ मलाई, सबैको नाम लिइरह्यो भने मेरो यहाँ समय बर्बाद हुन्छ। त्यस कारणले मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्गहरू र उपस्थित साधारण सदस्य एवं धर्ममा आस्था राख्ने सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, आज यस जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ कस्तो ठाउँमा रहेको छ भने एउटा मन्दिरै मन्दिरले, धार्मिक स्थलको मन्दिरै मन्दिरले, जस्तै यहाँबाट हेर्नुहोस् सल्मु देवी छन्, उता हेर्नुहोस् चाङ्गु नारायण छन्, उता इन्द्राणी माता छन्, यता वज्रयोगिनी माता छन्, यता विश्वम्भरा नारायण छन्, जाल्पा देवी माता छन्, पञ्चमहालक्ष्मीको मन्दिर छ। यसको बिचमा रहेको स्वस्थानी माता माधव नारायण सहितको शाली नदी यहाँ स्थित छ। त्यसकारणले यस्तो ठाउँमा यो शङ्खरापुर नगरपालिका ऐतिहासिक नगरी भएको हुनाले अब धार्मिक पर्यटकीय नगरीको रूपमा मेयर साहबले यसलाई अगाडि बढाउनु हुँदाखेरि राम्रो होला जस्तो मलाई लाग्दछ। म अलिकति बाहिर मात्रै नभइकन यो लेखेको कुराहरू पहिला पढ्छु, अनि त्यसपछि गर्ने कुराहरू भन्ने कुराहरू त्यो पनि भनौँला र फेरि मलाई त दोहोऱ्याएर बोल्नुपर्ने हुन्छ। पछि अन्तिममा सभा विसर्जन गर्दाखेरि पनि केही शब्दहरू राखौँला। अहिलेलाई मैले यो तयार गरेको यो प्रगति प्रतिवेदन म वाचन गर्न चाहन्छु। जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घको 11औं महाधिवेशनको प्रगति प्रतिवेदन मैले यसमा सचिवले वाचन गर्ने भएर नाम लेखेको छु, तैपनि अब आफैले भन्नुपर्ने स्पष्ट पार्नुपर्ने भन्ने कुराहरू भएको हुनाले मैले समातेको छु। यस जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ शङ्खरापुर नगरपालिका वडा नम्बर 7 शाली नदी काठमाडौँ नामक संस्थाको जन्म 48 साल असोज 7 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको र यसको दर्ता नम्बर 101 2048 49 साथै जिल्ला विकास समिति दर्ता नम्बर 101 2048 49 48 49 67 नम्बर र सामाजिक सेवा समन्वय राष्ट्रिय समन्वय परिषद दर्ता नम्बर 528 मा दर्ता भएको संस्था हो। यो संस्था प्रत्येक वर्ष नवीकरण भइरहेको छ। गत वर्ष पनि दर्ता नवीकरण भइसकेको छ, यो वर्ष पनि नवीकरणको क्रममा छ। नवीकरणको क्रममा भने मतलब अब यो कार्यक्रम नवीकरण नहुने भएको कारणले गर्दाखेरि नवीकरण अब बाँकी छ, अरू सम्पूर्ण काम सकिसकेको छ। पौराणिक, ऐतिहासिक, सांस्कृतिक, धार्मिक परिपूर्ण आन्तरिक पर्यटकीय स्थल शङ्खरापुर 7 शाली नदीको धार्मिक वैभव श्री माधव नारायण, श्री अष्टमातृका, स्वस्थानी माता हरिहर बासुकी, चन्द्रावती, शाली नदी गङ्गाले युक्त मठ मन्दिर, स्तूपा, स्मारक, सांस्कृतिक सम्पदाले भरिएको धार्मिक क्षेत्र यो विकास निर्माणका लागि जनस्तरबाट सङ्गठित संस्था श्री जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ मार्फत विकास निर्माण संरक्षण सम्वर्धन गर्न वाञ्छनीय हुने भएकोले स्वर्गीय श्री लक्ष्मीप्रसाद गिरीज्यूको अध्यक्षतामा यो संस्था गठन गरिएको थियो। संस्थाको जन्म हुनका साथ 48 सालको कोटी हवन महायज्ञ सञ्चालन गर्ने गरी धार्मिक कार्य श्रीवृद्धि गर्ने कार्य शुभारम्भ भएको हो र यस संस्थाले दुई पटक कोटी हवन महायज्ञ, पटक पटक धान्याञ्चल महायज्ञ, रुद्री अतिरुद्री सप्ताह नवाह जस्ता धार्मिक अनुष्ठान सञ्चालन गरी शाली नदी माघ मेलामा धार्मिक महत्त्वको साथ रमणीय तीर्थका रूपमा धार्मिक कार्यहरू सञ्चालन गरेको यहाँहरूलाई अवगतै छ। श्रद्धालु भक्तजनहरूबाट सहयोग स्वरूप आएको एक एक रुपैयाँको सहयोगले शाली नदी तटमा धार्मिक अनुष्ठान गर्दा ऐतिहासिक रूपमा पौराणिक शैली जति अपा चुना सुर्कीको प्रयोग गरी श्री अष्टमातृका श्री स्वस्थानी माताको मन्दिर काष्ठ कलायुक्तका साथ निर्माण सम्पन्न भई पूजा अर्चना व्यवस्था भएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। श्री अष्टमातृका श्री स्वस्थानी माताको मन्दिर आन्तरिक धार्मिक पर्यटकलाई सुविधाको लागि दैनिक खुला राख्ने व्यवस्था भएको छ।
यस संस्थाको 48 सालबाट 72 साल पौष 17 गतेसम्म श्री लक्ष्मीप्रसाद गिरीको अध्यक्षतामा कार्य समितिको गठन भई सञ्चालन भएको थियो। 72 साल पौष 18 गते महाधिवेशनबाट श्री सिद्धि हर्ष बज्राचार्यको अध्यक्षतामा कार्य समितिको गठन गरिएको थियो। 2075 साल असोज 5 गतेको महाधिवेशनबाट श्री शङ्कर मल्ल ठकुरीको अध्यक्षतामा कार्य समिति गठन भई हालसम्म पनि चलिरहेकै छ। आजसम्म पनि शङ्कर मल्ल ठकुरीकै अध्यक्षतामा चलिरहेको छ। यस संस्थाको हामीले गरेका कार्यहरू, यस संस्थाले मासिक रूपमा नियमित बैठक बस्दै आएको र आवश्यक पर्दा अन्य बैठक बसी बैठकको निर्णय अनुसार कार्य गर्दै आएको सर्वविदितै छ। यस शालिनदीमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने मेला सुचारू रूपले चलाउँदै आएको र माघ मेलामा बालक बटुकहरूलाई सामूहिक व्रतबन्ध समेत गराउँदै आएको छ। नम्बर 2, दैनिक सरसफाइमा ध्यान दिई सरसफाइ गर्ने कार्य गर्दै स्वस्थानी माता नर्मदेश्वर आश्रम र नर्मदेश्वर महादेवको दैनिक पूजा आरती सञ्चालन हुँदै आएको छ। प्रत्येक शनिबार र प्रत्येक पूर्णिमाको दिन रामायण भजन सञ्चालन गर्दै आएको र दैनिक बिहान पञ्चभजन गर्दै आएको यहाँहरूलाई जानकारी नै छ। प्रत्येक एकादशीमा एकादशी महात्म्य गुरुहरूद्वारा प्रवचन भइ नै रहेको छ। स्वस्थानी माताको मन्दिर, नर्मदेश्वर महादेवको मन्दिर परिसरमा ढुङ्गा छाप्ने कामदेखि सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ। अखण्ड यज्ञशाला भवनको पुरानो संरचनालाई तामाको छाना राखी आँखी झ्याल टुँडाल राखी सांस्कृतिक पुरातात्विक रूपमा बनाएको यहाँहरूको अगाडि सर्वविदितै छ। गौशालामाथिको कलात्मक झ्याल ढोका तामाको छानो राखी ध्यान केन्द्रको स्थापना गरेको छ। नर्मदेश्वर मन्दिर पुरानै शैलीमा पुरातत्व विभागसँग समन्वय गरी मन्दिर निर्माण सम्पन्न भएको छ। संस्थापक अध्यक्ष लक्ष्मीप्रसाद गिरीको शालिग राखी नर्मदेश्वर आश्रमका मठाधीश बाबाहरूको समाधि मठ एकै किसिमको बन्दै आएको छ। पिपलको बोट चौतारी दक्षिणपट्टिको पर्खाल बनाउन श्री माधव नारायण स्वस्थानी व्रत सेवा समितिलाई सहयोग गरेको छ। नर्मदेश्वर मन्दिर, नर्मदेश्वर कैलाश आश्रम पुरानै शैलीमा पुरातत्व विभागसँग समन्वय गरी निर्माण सम्पन्न गरेको छ। भान्सा पछाडि सामान राख्ने ट्रस बनाइएको छ। दैनिक अखण्ड बत्तीको दीप बाली नै रहेको छ। अहिलेसम्म 48 सालदेखि अखण्ड बत्ती बलि नै रहेको छ, निमेको छैन। यो चाहिँ नि धेरै वर्ष 48 सालदेखि भनेपछि आज 31-32 वर्ष चाहिँ नि भइसकेको छ। अहिलेसम्म बत्ती निम्न दिएको छैन। अब भोलिसम्म पनि हामीले त्यो चाहिँ नि बलि नै रहोस् भन्ने हाम्रो धारणा छ। अब यो भयो हामीले हिजो गरेका कामहरू। यो त नभने पनि सबैको आँखा अगाडि रहेको कुराहरू छ। त्यो तैपनि सम्झनाको लागि यति गरेको भन्ने किसिमको कुराहरू मैले यहाँ राखेँ। अब के गर्ने, यो संस्थाले के गर्छ? अब हामीले यो संस्थाले चाहिँ नि एउटै आँखा यसरी हेर्यो कि यहाँको निर्माणको कामहरू पहिला सकौँ, अनि धार्मिक प्रतिष्ठाको कामहरू गर्न बाँकी छ। त्यो धार्मिक प्रतिष्ठाको कामहरू चाहिँ नि अब गर्ने भनेर हामीले भावी कार्यक्रम राखेका छौँ। अखण्ड यज्ञशाला भवन सांस्कृतिक पुरातात्विक रूपमा बनाउँदै आएकोमा सम्पन्न गर्ने। अब यसमा ध्यान ढोकाहरू बाँकी छ, त्यो अहिले पुस 15सम्ममा सम्पन्न हुन्छ। माघलाई हामी पुरेर बस्दैनौँ। हामी जसरी भए पनि सापटी अथवा उधारो भए पनि यो माघलाई चाहिँ सम्पन्न गरेर सफा देखाउँछौँ। नम्बर 2, अखण्ड यज्ञशाला भवनमा गायत्री माताको मूर्ति स्थापना गर्ने र अखण्ड ज्योतिको दैनिक स्थापना गर्ने। अब त्यहाँ यत्रो तामाको छानो भयो, तामाको गजुर भयो, यो सांस्कृतिक रूपमा यो भवन बन्यो। यसमा चाहिँ नि अखण्ड ज्योति दीप प्रज्वलन भइ नै रहेको छ। त्यहाँ अखण्ड यज्ञशाला भएको कारणले गर्दाखेरि हामीले गायत्री मातालाई कसरी सम्झ्यौँ भन्दा गायत्री माताको जप गरेर गायत्री माताको चाहिँ नि होममा स्वाहा मन्त्र भनेर स्वाहा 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 गर्ने ठाउँमा गायत्री मातालाई टाढा राखेर किन स्वाहा स्वाहा गर्ने, गायत्री माताको प्रत्यक्ष अगाडि नै राखेर चाहिँ नि स्वाहा स्वाहा गर्ने भनेर एउटा लक्ष्य गायत्री माता ल्याएर राख्ने हाम्रो त्यो एउटा कार्यक्रममा हामीले राखेका छौँ। र 3 नम्बरमा सरसफाइ तथा स्वस्थानी माताको नर्मदेश्वर मन्दिर दैनिक व्यवस्थापन गर्ने। यो सरसफाइ नर्मदेश्वरको चाहिँ नि दैनिक व्यवस्थापन चाहिँ नि भइ नै राखेको छ, गरि नै राख्नु पर्यो, पछिसम्म पनि गर्नै परिहाल्छ। अब नम्बर 4 मा अफिस ध्यान केन्द्र भवनलाई कलात्मक बनाउने। अब सबै कलात्मकै कलात्मक भयो, यसलाई अलिकति मर्मत हामीले गर्ने भने कलात्मक बन्छ। यसलाई मर्मत कसरी गर्ने त भन्दाखेरि यो चाइना इँटालाई सुर्की दलिदिने, त्यो क्वाल क्वालमा त्यो गाह्रो छुन परेन। यो झ्याललाई चाहिँ नि टिकै झ्याल राखिदिने, आँखी झ्याल राखिदिने, त्यति गरेर टुन्डासी हामीले ट्वाक्कल राखी छोडेको छ, त्यसलाई टुन्डासी खडाएर त्यो सिमेन्ट नदेखिने गरेर त्यो छतको सिमेन्टलाई अथवा काठले पुऱ्याउला अथवा केही प्रयोजन गरेर भयो नि काठ सिमेन्ट नदेखिने गरेर सांस्कृतिक रूपमा यो भवन बनायो भने यहाँभित्र छिर्ने बित्तिकै सबै सांस्कृतिक रूपमा चाहिँ नि देखिन्छ भनेर यसलाई बनाउनलाई हामीले एउटा भावी कार्यक्रमको रूपमा राखेका छौँ। अब अर्को आयो, मैले अघि नै पनि भने, तिथि पर्व आदिमा हामी के गर्छौँ त? धार्मिक कार्यक्रमहरू त हामीले गर्न सकेका थिएनौँ। हिजो पहिला सुरुवातमा गऱ्यौँ, जति गऱ्यौँ, कोटी हवन गऱ्यौँ, लक्ष्य होम गऱ्यौँ, सप्ताह लगायौँ, विभिन्न कार्यक्रमहरू त्यसरी गरेका थियौँ। तर यो निर्माणको कारणले गर्दाखेरि त्यो ठप्प भएको छ। अब ती कार्यक्रमहरूलाई हामीले अगाडि बढाउनु पर्ने छ। त्यही कारणले मैले यहाँ के भनेको छु भनेदेखि यो हाम्रो जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घले निर्णय गरेको छ, तिथि पर्व आदिमा गोष्ठी, प्रवचन, पूजा आजा पाठ, यज्ञ इत्यादि, सामूहिक व्रतबन्ध, विवाह जस्ता कार्य सञ्चालन गर्दै जाने। अब यो शाली नदी धाम भएको कारणले गर्दाखेरि शाली नदीमा अब त्यस्ता किसिमका कार्यक्रम भएन भने हामीले बाह्रै महिना यहाँ यात्रुहरू चलाउन सकिँदैन। त्यस कारणले यो यस्ता किसिमका अनुष्ठित कामहरू हामीले गर्दै लग्यौँ भने यो बाह्रै महिना यहाँ धार्मिक यात्रुहरू आउनेछन्, पर्यटकीय नगर बन्नेछ, शाली नदीको एकदम प्रचार प्रसार अगाडि बढ्दै जानेछ भनेर हामीले यो काम राखेका छौँ। र वैदिक सनातन धर्मको संरक्षण सम्वर्धनमा सघाउ पुर्याउने, अहिले वैदिक सनातन धर्मको निकै अलिकति कता कता के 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 भइराखेको छ, धर्मको झगडाहरू पनि भइराखेको छ। त्यस कारणले गर्दाखेरि यसलाई हामी सहयोग गर्ने भनेर राखेका छौँ। अब अर्को आयो, यो शाली नदीमा दैनिक रूपमा हामीले देख्दाखेरि यो धामै रहेछ भन्ने पार्नको लागि यो शाली नदीमा एउटा नामाकरण जनक जानकी गुरुकुल राखौँला कि अथवा नर्मदेश्वर गुरुकुल राखौँला अथवा शाली नदी नाम राखौँला, गुरुकुलको नाम अहिले नामाकरण गरिसकेको छैन। त्यस कारणले एउटा गुरुकुल छात्रावासको चाहिँ नि व्यवस्था गर्ने। यहाँ अहिले सुरुवात गर्दाखेरि 8-10 जना विद्यार्थीहरू राखेर भए पनि अहिले नल्याएर विद्यार्थीहरू राखेर यहाँ गुरुहरू राखेर एउटा गुरुकुल खोल्ने हामीले यो कार्यक्रम राखेका छौँ। र 8 नम्बरमा गौमाताको संरक्षणको लागि गौशालाको व्यवस्था गर्ने। यस्तो धार्मिक ठाउँमा गौशाला भएन भने यसको पनि महत्त्व हुँदैन। यहाँको गौशाला भनेको के भनेदेखि एउटा गाई हामीले कुटाएकै छैन, किनभनेदेखि साँखुका व्यक्ति नगरवासीहरूको गोबर लिने ठाउँ, गौत लिने ठाउँ, पूजा आजा पऱ्यो भने दौडिँदै आएर गौत खोइ गोबर कहाँ पाइन्छ भनेर धेरै आमा दिदीबहिनीहरू आएको मैले देखेको छु। त्यस कारणले गौशालाको अति आवश्यक छ। गौशालाको आवश्यक भएको कारणले गर्दाखेरि एउटा गौशाला निर्माण गर्ने, यही वरपर क्षेत्र कहाँ अब त्यो सम्भावना हुन्छ हेरेर सरसल्लाह गरेर गौशालाको एकदम अनिवार्य रूपले हामीले बनाउन सकेनौँ भने यहाँको त्यति महत्त्व पनि अझ कम होला कि जस्तो मलाई लाग्छ। र यो स्वस्थानी माताको मन्दिर 72 सालको भूकम्पले केही क्षति गरेको छ। मैले त्यो केही क्षति मात्रै भएको हुनाले त्यसमा याद गर्न नसकिराखेको हो, अरू अरू निर्माणहरू भइराखेको छ। त्यो स्वस्थानी माताको मन्दिरको माथि केही भूकम्पले, त्यो 72 सालको भूकम्पले अलिअलि चर्काएको छ। त्यसलाई चाहिँ नि मर्मत गर्नको लागि पुरातत्व विभागसँग समन्वय गरेर गर्ने त्यो अठोट हामीले राखेका छौँ।
र जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ शङ्खरापुर शाली नदीमा केन्द्र रहने गरेर। अर्को एउटा महत्त्वपूर्ण कुराहरू, यो सुन्नै पर्ने कुराहरू मेयर साहबले, हाम्रो प्रमुख अतिथिज्यूहरूले पनि सुन्नुपर्ने महत्त्वपूर्ण कुरा छ। हाम्रो संस्था 48 सालमा गठन हुँदाखेरि यो साँखु शाली नदीमा केन्द्रीय कार्यालय रहनेछ, अन्यत्र जिल्लाहरूमा पनि जिल्ला शाखा गठन गर्न सकिनेछ भनेर उही बेलामा बनेको यो विधान आज हामीले आजसम्म हामी खुम्चेर बसेका छौँ। किनभनेदेखि यो अब जस्तै तपाईँहरू सबैलाई जानकारी होला, यो केन्द्रीय रूपमा शङ्खरापुर नगरपालिकामा जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ केन्द्रीय कार्यालय छ भनेपछि जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ चितवन भन्यो भने यसको केन्द्रीय कार्यालय शाखा कार्यालय चितवन भन्यो भने यसको केन्द्रीय कार्यालय कहाँ भन्दाखेरि साँखु शङ्खरापुर नगरपालिकाको शाली नदीमा छ भन्ने त कमसेकम भए। त्यस कारणले यो जिल्ला शाखा दुई चारवटा जिल्लाहरू मात्रै भए नि सुरुवातको लागि अब यसमा हामीले कार्यपत्रमा लेखेका छौँ, हामी जिल्ला शाखा गठन गर्छौँ, केन्द्रीय कार्यालय यही ठाउँमा सधैँ रहिरहन्छ भन्ने यहाँहरूलाई जानकारी पनि गराउँछु। र यहाँहरू सम्पूर्णले आज जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घले गरेका कार्यहरू मात्रै नभइकन शाली नदी सुधार माधव नारायण स्वस्थानी व्रत सेवा समितिले पनि तल हेर्न लायकका बनिसकेको छ। त्यस कारणले अब यी दुईटा समितिहरू अहिले देखेको छ धार्मिक अनुष्ठानका कामहरू गर्ने। त्यस कारणले हामीले शाली नदीको सुधार गर्नु भनेको शङ्खरापुरवासीको सुधार गर्नु हो र शाली नदीको सुधार गर्नु भनेको देशभरिका तीर्थयात्रीहरूको सुधार गर्नु हो। हाम्रो मात्रै पेवा होइन शाली नदी। यो शाली नदी जो जो तीर्थस्थलमा नुहाउन आउँछन् ती सबै भक्तजनहरूको शाली नदी हो। हामीले सङ्कुचित भावनाले शाली नदी हाम्रो शाली नदी भन्ने होइन कि सम्पूर्ण देशवासीको शाली नदी हो, तीर्थस्थल हो। यो तीर्थस्थल हामी देवघाट हाम्रो भन्छौँ, शाली नदी पनि देवघाटका मान्छेका हुन् नि। यो धर्मस्थलहरू भएको कारणले गर्दाखेरि हामीले यो सम्झिनुपर्छ, त्यही अनुसार काम गर्दै जानुपर्छ। र अब म लामो कुराहरू यहाँहरूलाई सुनाउन्न, फेरि अरू बोल्ने वक्ताहरू हुनुहुन्छ, फेरि लास्टमा त म अवश्य पनि यहाँ उठ्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले यहाँहरूसँग बिदा अहिलेको लागि बिदा हुन्छु। जय स्वस्थानी माता, जय माधव नारायण, जय गङ्गे शाली नदी। धन्यवाद।